नमस्कार। यतिखेर हामी विनयजंग बस्नेतज्यूको घरको ठ्याक्कै अलिकति वर चोकमा आइपुगेका छौँ र विशेष गरी त उहाँको वाइफ जो भाउजू हुनुहुन्छ पूजा बस्नेत, उहाँले फेसबुकमा फोटो अपलोड गर्नुभएको रहेछ हिजो मात्रै। एकदमै सिकिस्त बिरामी भएको फोटो देखिसकेपछि हामी केही खानेकुराहरू सहित लिएर आज भेट्नको लागि आएका छौँ विनयज्यूसँग। चाहिँ के रहेछ भन्ने कुरो अब हामी आएका छौँ र हामी दुई तिनजना साथीहरू आएका छौँ र अब हेरौँ के भएको हो। यहाँ अलिकति अचम्म पऱ्यो, साँच्चै नै धेरै नै बिरामी हुनुहुन्छ कि जस्तो लाग्यो। तपाईँहरूले कतिपय साथीभाइले त फोटो पनि देखिसक्नु भएको होला होइन। र विनयजी के गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था, हस्पिटलमा भर्ना भयो कि के भएको भन्ने कुरो हामीलाई थाहा छैन। यद्यपि हामी भर्खरै आइपुगेका छौँ र यो घर चाहिँ यो ठ्याक्कै विनय सर घर, यो विनय सरको घर। ल हामी ठ्याक्कै विनय सरको घरको ठ्याक्कै अगाडि आइपुगेका छौँ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ रातो घर चाहिँ विनय सरको हो। विनय सर हुनुहुँदो रहेछ त्यही, उहाँले देख्नु भएको छैन, आफ्नै तरिकाले घाम तापेर बसिराख्नु भएको रहेछ। उहाँलैबाट अलिकति जुम गरेर हानौँ न, आज सरप्राइज दिनु पऱ्यो क्या विनय सरलाई, आज सरप्राइज दिनु पऱ्यो। हामी वल्लोपट्टि छौँ, जडी जस खुब सुहाएको छ उहाँहरूको। ल एकछिन हामी झड्का दिन्छौँ, एकचोटि जाउँ, हामी एकछिन झड्का दिउँ उहाँलाई। उहाँले हेर्नु भएको छैन, आफ्नै तालमा हुनुहुन्छ। नमस्ते विनय सर, नमस्कार नमस्कार नमस्कार। आफ्नै तालमा नमस्ते भनेर आफ्नै तालमा हुनुहुन्छ है। के छ खबर विनय सर? अनि
ठिक छ सर। छोरीहरूलाई
बिरामी हुनुभएको सब पो देखिरहेको थिएँ मैले त तपाईँको।
यो अन्न पानीको शरीर सर, अब कहिले के कता फेरि दौडधुप, कहिले चिसो, कहिले काहीँ यो हुँदो रहेछ। बिरामी थिएँ, सरप्राइजसँग आइदिनु भयो।
भाउजू के छ खबर, नानीको के छ खबर?
हजुर ठिक छ।
ल ठिक छ, एकछिन बसेरै कुराकानी गरौँ जस्तो लाग्यो, अलिकति राम्रैसँग व्यवस्थित तरिकाले है।
पहिला पनि यसै गरी सुरज सर सरप्राइजले आउनु भएको थियो।
ए अँ, यहाँ खानेकुराहरू पनि आएको छ है साँच्चै। यो अलिकति विनय सर बिरामी भन्ने थाहा पाएर हाम्रो भुवन सरको तर्फबाट है।
हस्, धन्यवाद।
ए गम्भीर ल्याइदिनु भयो सर, त्यतिसम्म बिस्कुटै खानुपर्ने बिरामी पनि भएको छैन।
होइन होइन, हामीलाई त थाहा भएन, फोटो देख्यौँ अनि के रहेछ भनेर।
श्रद्धा लाग्यो सर, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यसो दारी त कस्तो सेतो पो देख्छु त, तपाईँले के सेतो लाउनु भयो विनय सर?
होइन सर, होइन, म यो मेरो पहिलेदेखि नै आधी सेतो हुन्थ्यो, आधी कालो हुन्थ्यो।
ए
दारी काट्न नि पाएको थिएन मैले, सरहरू आउँछु भन्ने थाहा पाए भएदेखि दारी काटेर बस्थेँ आज।
ल एकछिन अब राम्रोसँग कुराकानी गरौँ त है त। ल सर फेरि पनि स्वागत छ यहाँहरूलाई, भाउजूलाई पनि स्वागत।
हस्, धन्यवाद सर, धन्यवाद सुरेश सर, धन्यवाद।
बिरामी हुनुभएको भनेर फोटो हाल्नु भएको थियो, के भएको खास तपाईँलाई?
होइन, अस्ति 12-14 दिन हेटौडा, चितवन र काउसेतीमा हाम्रो शाखा खोलियो। अनि त्यहीँको अब हेटौडादेखि काउसेती, काउसेतीदेखि फेरि यता चितवन दौडधुप भयो। फेरि म प्रायः जसो खाना नखाइकन दौडिदिने, अनि त्यतातिको इन्भाइरोमेन्ट पनि अलिकति मिलेन। अनि त्यो हिसाबले चाहिँ अनि आएपछि मलाई उतै अलिअलि ज्वरो आइसकेको थियो। अनि आइसकेपछि म असाध्यै त्यो विकनेस पनि भयो, ज्वरो पनि भयो, हिँड्न पनि सकेन। अनि यो मलाई अब हुन्छ नि अलिकति कमजोरी जस्तो नि फिल भयो। अनि यहाँ आएपछि 2 दिन रेस्ट गरेँ। अनि त्यसपछि डक्टरकोमा गएर औषधिहरू गरेर मेडिकल गएर अनि बल्ल आजबाट अलिकति हिँड्न ओर्न तङ्ग्रिन सक्ने चाहिँ भयो सर।
त्यो त फोटोमा हेरेँ, फोटोमा हेर्दाखेरि पुरै तपाईँ सुत्नु भएको थियो, अलिकति धेरै नै बिरामी हो कि जस्तो पनि लाग्यो।
एकदम एकदम धेरै थिएँ, धेरै धेरै नै बिरामी थिएँ। मलाई धेरै, म चाहिँ नि यही त हजुरको चर्चित मिडियाबाटै ती मलाई यति फोनहरू आए, यति म्यासेजहरू भए होइन, मेरो स्वास्थ्य लाभको कामना गरिदिनु भयो। मेरो आँखाबाट आँसु नै आयो क्या त्यो बेला। जे होस् यति यति माया गरिदिने मान्छे नै रहेछन् मलाई होइन। उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्छु। फोटोहरू हालिसकेपछि फोटोहरू अब कतिले भने फोन उठ्दैन तपाईँहरूको, खै कहाँ के भनेर भन्ने कुरा पनि म्यासेजहरू पनि आएको थियो,
मैले पनि तपाईँलाई फोन गरेको थिएँ, फोनै उठेन।
उठेन। त्यसपछि म उठाउन सक्ने अवस्थामा पनि थिएन, असाध्यै भएको थियो। अनि मलाई धेरैजना देश विदेशबाट अपरिचित, चिनेका नचिनेका जो फेसबुकमा फ्रेन्डहरू हुन्छन्, वाट्सएपमा भएका जति पनि दाइ दिदी बहिनी अग्रज हुनुहुन्छ, सब मेरा भगवान् हुन्। अनि उहाँहरूले चाहिँ नि जस मलाई एउटा हौसला दिनुभयो, ऊर्जा दिनुभयो होइन, तपाईँ बाँच्नुपर्छ, तपाईँ उठ्नुपर्छ, तपाईँ अझ धेरै कति काम गर्नु बाँकी छ, नआत्तिनुहोस्, तपाईँको शिष्ट के अरे शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई राम्रो होस् भनेर प्रार्थना गरिदिनु भयो। अझ कति कतिले त हामीले बत्ती बालेका छौँ तपाईँको लागि, तपाईँलाई राम्रो होस् भनेर पनि भन्नुभयो। भनेपछि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो हुन्छ नि, हिजोको दिनमा एक्लो भए मान्छे अब मऱ्यो भने पनि मलाई चाहिँ टन्नै आउँछ होला जस्तो लाग्यो क्या। म अब एक्लो मर्दिनँ, जे होस् यतिजना त मान्छे मलाई एउटा बिरामी भएर थला पर्दाखेरि त्यतिजनाले मलाई हौसला दिनुहुन्छ होइन, तैँले बाँच्नुपर्छ, तैँले अझ बेबारी काम गर्नु होइन, अझ होइन त्यस्तो छैन।
तपाईँलाई अझै कमजोरी फिल भइरहेको जस्तो लाग्यो, अलिकति थरथर भइरहेको जस्तो लाग्यो हो, अलिकति बिरामी नै तपाईँ उब्रिनु चाहिँ भएको छैन।
अब हिजोबाट अलिअलि झौलोहरू खान थालेँ, आजबाट चाहिँ नि अब दारी सारी काटौँ भनेर छोरीले मलाई यो खानिदिँदै थिइन्, छोरीले चाहिँ छोडेकी छैनन् एकछिन पनि, पूजा छोरीले। त्यो हिसाबले चाहिँ नि बिरामी आजबाट चाहिँ नि अब मेरो काम पनि छ नि त, दैनिक पशुपतिमा खाना खुवाउँदैछौँ, त्यहाँ पनि आज पुग्नुपर्छ। अब अरू भनौँ न अस्ति खोलेर आएको शाखा
तपाईँ अझै ठिक भइसक्नु भएको छैन नि, आजैबाट काममा हिँड्छु भन्नुहुन्छ फेरि।
होइन, काममा हिँडेपछि मलाई पहिला पनि त्यस्तो हुन्थ्यो सर, हुन्छ नि मलाई बिरामी भएँ भनेर घरमै सुतिरह्यो भनेदेखि चाहिँ नि फेरि कामले मलाई कता कता भन्छ नि सताइरहेको हुन्छ, अनि त्यो झन् बिरामी भइन्छ जस्तो लाग्छ क्या। बिस्तारै उठेर सकि नसकी यसो हिँडेर यो गरौँ त्यो गरौँ, त्यो एउटा व्यवहारिसीहरूसँगै हाँसिदियो, उनीहरूसँगै नाचिदियो, उनीहरूलाई खानासाना बाँड्यो, उनीहरूसँगै गफसफ गऱ्यो भनेदेखि त्यो बिरामी पनि हट्दै जान्छ क्या। मलाई पहिला पनि हुन्थ्यो त्यस्तो। अनि त्यो भएर चाहिँ अब आजबाट अलिअलि काम गर्नु छ। भोलि अथवा पर्सि, आज आइतबार हो, 15वटा लासहरू एकदम तयारी भएको छ, पत्रहरू सबै तयारी भएको छ, त्यो सबलाई पनि हामीले व्यवस्थापन गर्नु छ। उता काउसेतीमा पनि अब भर्खर अस्ति मात्रै शाखा उद्घाटन गरेर खोलेर आइयो, त्यहाँ पनि लासहरूको कुराहरू आज बिहानसम्म भइरहेछ, त्यहाँ अफिस पनि छ, त्यतातिर पनि व्यवस्थापन गर्नुपऱ्यो। यता चितवनमा अब हेटौँडामा भयो होइन, र हाम्रो त्यत्र अरू अरू शाखाहरू छन् र यहीँ पशुपतिमा पनि हामीले गरिरहेको छौँ। भनेपछि त्यो कामले मलाई जहिले पनि झन् बिरामी बनाउँछ क्या। बरु उठेर अलिकति पूजा छँदैछन्, ल जाऊँ सँगैसँगै भनेर सुशीला पूजा हामी हिँड्यो भने अनि अलिअलि बरु त्यो बिरामी पनि हट्दै जान्छ, अनि खुसी पनि हुन्छन्, अनि तिनीहरूसँगै रमायो। त्यो भएर आजबाट चाहिँ दारी सारी काटेर हिँडौँ भन्ने चाहिँ मेरो विचार। तपाईँहरू ठ्याक्कै आइपुग्नुभयो, मलाई असाध्यै खुसी पनि लाग्यो। ए हो बिरामी भने चाहिँ नि अब अन्न पानीको शरीर हो सर होइन, अब भनौँ न कहिलेकाहीँ थला परिन्छ, यो चाहिँ मलाई भगवान्ले नै रेस्ट गर भने जस्तो लाग्छ क्या। म कहिलेकाहीँ भनौँ न पहिला पहिला पनि बिरामी हुन्थेँ, एक दुई दिनै बिरामी हुन्थेँ होइन, अनि यसो विचार गर्छु म चाहिँ पोजिटिभ सोचिदिन्छु क्या।
कहिलेकाहीँ
यो जहिले पनि बिहान 4-5 बजी उठ्यो अनि 6-7 बजी यसो भनौँ न आफ्नो गाउँघरतिर म जहाँ पनि पुगिरहेको हुन्छु, अनि फेरि त्यहाँबाट दिउँसो उता गयो, त्यसपछि अफिस भन्यो, अनामनगर भन्यो, घाट भन्यो, अनि लासको पोस्टमार्टम भन्यो, बेवारिसी भन्यो, बेसहारा भन्यो, बेलुका खानासाना बाँड्दै सक्दाखेरि 5-7 बज्छ होइन। अनि जहिले पनि म यस्तो दौडिरहने सडकमा सडकमा, अनि कहिलेकाहीँ चाहिँ फेरि म आफू खान्न, फेरि अरूलाई चाहिँ नि भात बाँड्न हिँडेर हुन्छु होइन। अनि कहिलेकाहीँ भगवान्ले नै मलाई होइन त रेस्ट गर्नुपर्छ, त किन रेस्ट नगरे भनेर चाहिँ बिरामी पारिदिएर नै रेस्ट गराइदिए हो जस्तो लाग्छ। अब अहिले झन् आत्मविश्वास आत्मबल अलिअलि बढाएको छ, अलिकति फुर्ती आएको छ होइन। अनि कामहरू चाहिँ छन्, त्यो कामहरू गर्नुपर्छ सर होइन। त्यही भएर चाहिँ भगवान्लाई म असाध्यै thank भन्छु। आफै पूजाले कराइरहन्छ नि, तपाईँ रेस्ट गर्नुहोस्, खानुहोस् केही, तपाईँ केही खानुहुन्न भने चाहिँ म चिया सिया खाइदिन्छु, यताउति गऱ्यो दौड गऱ्यो,
तपाईँलाई अहिले बोल्नलाई कतिको सहज भएको छ? किनकि भर्खरै बिरामीबाट उठ्नु भएको छ।
सहज छ सर। अनि ठिक छ, ठिक छ सर। अब अहिले त यो यति त बोल्या, नभए हिजो अस्ति त यो फोन पनि उठाएर हेलो के छ, म ठिक छु अथवा म अलिकति अस्वस्थ छु भन्न सक्ने पनि थिइनँ अस्तिको दिनसम्म। हिजोबाट अलिकति उ भयो, अनि आजबाट चाहिँ होइन म त उठ्नुपर्छ भनेर बिहानै उठेर पसलतिर गएर चिया सिया खाएँ। बिहानै घरमा साथीहरू आउनुभएको थियो होइन, जे होस् घरमै पनि कतिजना साथीहरू आइदिनु भयो क्या। पहिला पहिलाको साथीहरू पनि त्यो मेरो फेसबुकको फोटोहरू देखेर बिरामी थाहा पाएर होइन घरमै पनि आइदिनु भयो। हिजो अस्ति पनि आइरहनु भएको थियो मलाई सामाजिक सञ्जालबाट पनि। म त्यही भएर चाहिँ नि यति त बोल्न सक्ने भएँ आज। अब अलिखेर फेरि म बेलुका साँझ भात बाँड्न गइसकेपछि त्यही व्यवहारीहरूसँग म फेरि गीत गाएर उनीहरूलाई एकदम नचाउँछु, बेग्लै ऊर्जा बढ्छ क्या मलाई त्यो व्यवहारी सडक मान्छे बेसहारा देख्ने बित्तिकै फेरि मलाई देखेर उनीहरू खुसी हुन्छन्, जाने बित्तिकै ताली साली बजाइदिन्छन् होइन, एउटा हौसला दिन्छन्, बिन्दै आउनुभयो हो कति दिनपछि भनेर। किनकि म 14-15 दिन भयो रेगुलर खाना हाम्रो अर्को टिम छ होइन, उहाँहरूले गर्दै हुनुहुन्छ। अब आज फेरि म गएपछि फेरि उनीहरूको बेग्लै हौसला हुन्छ, उनीहरूको जोस देखेर उनीहरूको अनुहारमा हाँसो देखेर पनि मलाई खुसी लाग्छ। अनि फेरि अब त्यो लासहरूको काम गर्नु छ भनौँ न के अरे त्यो व्यवहारीको, तिनीहरूलाई गर्दाखेरि पनि अब होइन म त कहाँ यसरी थाकेर हुन्छ, समातौँ जाम त्यहाँ लासलाई चाहिँ पोस्टमार्टम गरौँ लिएर पशुपतिमा लिएर आएर गर्नुपर्छ भनेपछि त्यो अलिकति हराउँदै जान्छ। त्यो भएर ती जीवित व्यवहारीहरूको आत्मा अनि त्यो मृत भएका व्यवहारीहरूको चाहिँ उसले पनि तँ नै सिद्धिस् भनेदेखि त भोलि हामीलाई गर्नुपर्छ, यसरी गरौँ, यो गरौँ, यही लाउन मिलेर गरौँ, आउन गरौँ भनेर भन्ने मान्छे को छ? त्यही भएर त एक दुई दिन त रेस्ट गर भनेर चाहिँ मलाई भगवान्ले नै तिनीहरूकै आत्माले त रेस्ट गर है भनेर रेस्ट गराएको जस्तो लाग्छ। बिरामी भनेर चाहिँ अब पूजाले सबैले बिरामी भन्छन्। मलाई चाहिँ नि बिरामी भएर सुतिरहँदाखेरि पनि मलाई यो भगवान्ले रेस्ट गराएको हो होइन, केही समय तैँले रेस्ट गर्नुपर्छ, फेरि त काम त दौडिहाल्छस् गरिहाल्छस् भनेर गराएको जस्तो लाग्छ। अब अहिले चाहिँ अलिअलि ठिक छु। अब अहिले आवाजमा चाहिँ अलिकति भनौँ न, हिजोदेखि अलिकति जाउलो खान थालेँ, आजबाट चाहिँ नि यसो अलिकति दायाँ बायाँ हिँडेर चाहिँ अब अलिकति तङ्ग्रिनुपर्छ भन्ने कुरा हो।
हुन्छ, यता भाउजूसँग कुरा गर्छु। भाउजू के छ खबर हिजो आज विनय सर, त्यही त तपाईँले फेसबुकमा फोटो हाल्नु चाहिँ कहिले अस्तिको दिन हाल्नुभयो क्या होइन?
हजुर, अस्ति उता चितवनतिरबाट फर्केपछि हालेको फोटो, बिरामी हुनुभएको थियो।
तपाईँ पनि जानुभएको थियो क्यारे उता यसपालि?
हजुर,
कति दिनको बसाइ भयो उहाँ?
यो पटक त धेरै भयो, 12-15 दिन नै भयो। किनभने कावासोतीमा चाहिँ हामीले हाम्रो संस्था बेवारिसे लास व्यवस्थापनको एउटा शाखा कार्यालय पनि दियौँ र सँगसँगै चाहिँ हामी चाहिँ एउटा आश्रम पनि खोलौँ, जहाँ चाहिँ बा आमा घर हाम्रो पुरानो हामीले चाहिँ हाम्रो धारणा, हामीले सोच एउटा बा आमा घर आश्रमको निर्माण गरेर त्यहाँ चाहिँ सडकमा रहेका बेवारिसे बेसहारा व्यक्तिहरूलाई राखौँ भन्ने हाम्रो धेरै पहिलादेखिको सोच हो। त्यो हिसाबले त्यहाँ चाहिँ अब खाली ठाउँहरू, खाली जग्गाहरू पाएको हुनाले आश्रम पनि बनाउँ भनेर चाहिँ अलि लामो समय बस्यौँ। कामहरू सुरु हुँदैछ त्यहाँ, त्यो हिसाबले अलि लामै गयो त्यतातिरको बसाइ।
आश्रम बन्दैछ, खुसी लाग्छ, बन्दै पनि छ, धमाधम काम सुरु भइरहेछ, अफिसहरू धमाधम सञ्चालन भइरहेछ।
आश्रम बन्दैछ।
त्यहाँ अब व्यवहारिक लासहरू छन्, त्यो लासहरूको पनि काम गर्ने अब तयारी हुँदैछ। यसको लागि त प्रहरी प्रशासनलाई धन्यवाद। हाम्रो शाखा उद्घाटन गर्ने बेलामा प्रहरी सङ्गठनबाट प्रहरीका अफिसरहरू आइदिनु भएको थियो होइन।
यस काठमाडौँको प्रहरी र त्यहाँको प्रहरीबाट चाहिँ समन्वय गर्ने क्रममा चाहिँ कतिको सहजीकरण भयो त्यहाँनिर तपाईँको अफिस ओपनिङको लागि चाहिँ?
होइन, प्रहरी भने यस्तो हुन्छ, प्रहरी भनेको जताको पनि एउटै हो होइन।
एउटै हो है, व्यक्ति मात्रै फरक भनौँ न,
हामीलाई व्यक्ति फरक, किनकि यहाँको भनौँ न अब चाहिँ भक्तपुरको चाहिँ प्रहरी सरुवा भएर चाहिँ नि थिमी के अरे भ्याली बाहिर पुग्नुहुन्छ, त्यहाँको यतातिर आउनुहुन्छ, प्रहरी एउटै हो सङ्गठन।
सङ्गठन एउटै।
अनि बेवारिसीको हकमा काम गर्दाखेरि चाहिँ प्रहरी सङ्गठनमा बेवारिसीको लागि विनयजंग बस्नेत भन्ने छँदैछ। अनि उहाँहरूले समन्वय नगरिकन त हाम्रो शाखा उद्घाटन गर्न आउँदै आउनुहुन्न नि। उहाँहरूले चाहिँ भनौँ न एउटा व्यक्ति हो र एउटा फलानुको बिहामा फलानु जाने भन्ने हुँदैन नि त। एउटा घरमा कोही मान्छेको निम्ता आयो बिहाको वर्तमानको अथवा केही निम्ता आयो भनेदेखि त्यो घरको मान्छे फुत्त चाहिँ भनौँ न छोरो मात्रै अथवा बाउ मात्रै जाँदैन नि, घरमा बसेर को जाने त त्यो बिहामा होइन। त्यहाँ गएर चाहिँ के दिने कसो गर्ने भन्ने खालको एउटा सल्लाह हुन्छ भने सङ्गठन भनेको त एउटा लासको कुरा छ, बेवारिसीको कुरा छ, बेसहाराहरूको कुरा छ। अनि आश्रम उद्घाटन गराउँछौँ हामी होइन। र अफिस उद्घाटन गर्ने बेला चाहिँ नि हामीले सरहरूलाई भनेका थियौँ, उहाँहरूले चाहिँ नि एकजना प्रहरी अफिसरलाई पठाइदिनु भयो। त्यसपछि उहाँ पनि एउटा समन्वय गरेर सोधेरै आउनुभयो होइन। त्यसपछि आएर उहाँले गरिदिनु भयो। भनेपछि प्रहरी भने चाहे भक्तपुरको होस्, मेची महाकाली अथवा कावासोतीको अथवा हेटौँडा चितवन होइन, जहाँको पनि उहाँहरूले हामीलाई हेर्ने एउटा दृष्टिकोण, हामीलाई गर्ने सपोर्ट, हामीलाई दिने साथ, हामीलाई दिने हौसला चाहिँ नि जहाँको पनि एउटै हो। उहाँहरू आउनुभयो, हामीलाई असाध्यै ठुलो हौसला लाग्यो।
र त्यताको प्रहरीहरू चाहिँ एकदम धेरै खुसी हुनुभयो क्या, किनभने काठमाडौँ, ललितपुर, भक्तपुर भनेको एउटा विकसित ठाउँ पनि हो। यहाँ बेवारिसे लास र बेवारिसे व्यक्ति भनिसकेपछि सबैजना हातेमालो गर्न आउनुहुन्छ, सबैजनाले स्वीकार गर्नुहुन्छ होइन। प्रहरीलाई पनि साथ दिनुहुन्छ, कोही मान्छे गर्छु भने पनि साथ दिनुहुन्छ क्या। तर गाउँघरमा चाहिँ बेवारिसे लास भनिसकेपछि जब अस्पताल वरिपरि गनाउँछ नि, प्रहरीलाई एकदम गाली गर्नुहुँदो रहेछ क्या।
हो भने
प्रहरी जो चाहिँ अस्पतालमा खटिनुहुन्छ क्या, अनि जो जिल्ला प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरीहरूलाई पनि एकदम गाह्रो क्या। अब त्यो बेवारिस लास भनेपछि कोही गाउँको वरिपरिको मान्छे जाँदैनन्, बुझ्दैनन्, सीमित मान्छेहरू मात्रै भेट्यो हामीले बुझ्ने, जसले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ अहिलेको समयमा होइन। तर एकदम धेरै गाह्रो हुन्छ होइन, जसरी प्रहरीहरूले सुनाउनु भयो नि, त्यो अस्पतालसम्म हामी गएको थियौँ, त्यहाँ चाहिँ अहिले दुईवटा लास बाँकी रहेछ, तिनवटा भयो अहिले चाहिँ।
तिनवटा भएछ।
त्यहाँ चाहिँ फ्रिज पनि थिएन क्या। अनि प्रहरीले चाहिँ यस्तो गाह्रो गरेर सुनाउनु भयो कि होइन, यो अस्पतालमा फ्रिज पनि छैन, अब गर्मी महिना पनि सुरु हुँदैछ, अब यहाँ लास राख्न एकदम गाह्रो हुन्छ, तपाईँहरू आउनुभयो एकदम खुसी लाग्यो भनेर हाँस्दै हाँस्दै यस्तो भावुक भएर भन्नुभयो उहाँले होइन।
कस्तो भावुक भएर भन्नु हो कि
त्यही भएर लाग्यो क्या, एउटा ठाउँमा भएको प्रहरी, ठाउँमा भएको व्यक्ति, ठाउँमा भएको समाजसेवीहरूलाई काम गर्न एकदम सजिलो रहेछ।
उहाँ
तर जो चाहिँ गाउँघरमा हुनुहुन्छ नि, चाहे प्रहरी होस्, चाहे समाजसेवी भनेर काम गरोस्, चाहे चाहिँ जो व्यक्ति भए पनि एकदम गाह्रो हुने रहेछ भन्ने चाहिँ त्यो फिल चाहिँ हामीले गऱ्यौँ।
उपत्यकाभन्दा बाहिर चाहिँ नि त्यो भयो।
तर साथ र सहकार्य चाहिँ एकदम राम्रो तरिकाले गरिदिनु भयो। विशेष गरी प्रहरीहरूलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सबैलाई समेटेर हाम्रो संस्थाको बारेमा पनि सम्झाउनु भयो, यसरी काम गर्ने हो, यसरी गर्दैछौँ भनेर पनि भन्नुभयो।
हो
त्यो हिसाबले चाहिँ हामीलाई त्यहाँ सहकार्य गर्न एकदम सजिलो पनि भयो। र ठ्याक्कै जिल्ला प्रहरी कार्यालय कावासोतीको ठ्याक्कै अगाडि चाहिँ एउटा अफिस, एउटा सानो सम्पर्क कार्यालय पनि हामीले राखेका छौँ त्यहाँ चाहिँ।
सानो सम्पर्क कार्यालय।
जिल्ला प्रहरी कार्यालय अगाडि।
हजुर,
तर एउटा चाहिँ दुःख लाग्ने कुरा चाहिँ के भनेदेखि सर, उहाँ त्यो कुराले हामीले त्यत्रो 52वटा जिल्लामा भनौँ न त्यहाँको त 53 भयो होइन। त्यहाँ गर्दाखेरि यस्तो खालको वातावरण थिएन, सबैतिर राम्रै थियो होइन। हामीले राम्रै सपोर्ट पाएको थियौँ भनौँ स्थानीय तहको सरकारको पनि होइन। अब अहिले भन्यो भनेदेखि फेरि राज्यलाई, सरकारलाई, पार्टीलाई, नेतालाई गाली गरे जस्तो अथवा उहाँहरूसँग रुष्ट भए जस्तो हुन्छ। त्यहाँ हामीले म दुईपटक पुगेर आएर अनि पछिबाट चाहिँ अफिस उद्घाटन गर्ने र हाम्रो आश्रमै उद्घाटन गर्ने। अहिले किन भवन बनाउने, हामीले भवन बनाउनुको कारण अहिले भवन बन्दैछ, धमाधम बन्दैछ होइन। भनेपछि भवन बनाउनुको कारण चाहिँ के भने हामीले चाहिँ भएको त्यहाँ छ भने संरचना भएको भवन छ भनेदेखि त्यो लिउँ भाडामा लिएर बरु 5 वर्ष 10 वर्षको एग्रिमेन्ट गरौँ, लाग्ने भाडा तिरौँ भन्दाखेरि चाहिँ नि मैले त्यो सबै मिलाएर आएको थिएँ। त्यसपछिबाट अब उद्घाटन गर्ने दिन आयो होइन, जाउँ भनेर हामीले त्यहाँ गऱ्यौँ र हामीले स्टेज हाल्यौँ, पाल स्टेज खानाको लागि क्याटरिङलाई भन्यौँ होइन, किनकि त्यहाँ आउने अब त्यहाँ भनौँ न वडा अध्यक्ष, हाम्रो डिसी साहबहरू, प्रहरी सङ्गठनका मान्छेहरू होइन, त्यहाँका स्थानीय समाजसेवीहरू, स्थानीय सबैलाई हामीले चाहिँ एउटा उ गरेका थियौँ, निम्ता गरेका थियौँ होइन। अनि हामीले चाहिँ एउटा त्यो तलपट्टि एउटा ठाउँ रहेछ खोलाको छेउमा होइन, त्यहाँ चाहिँ नि पुरानो रिसोर्ट रहेछ क्या। त्यो एउटा रिसोर्ट चाहिँ हामीले त्यो
चल्ती अवस्थामा कि बन्द भइसकेको रहेछ?
बन्द भइसकेको रिसोर्ट, त्यो 1-1.5 वर्ष भइसकेको छ बन्द भएको हो। अनि उहाँ चाहिँ नि चाबेलको हुनुहुँदैछ क्या, साउ र साउनी। अनि उहाँहरूले चाहिँ अब तपाईँले काउसेतीमा जाने हुनुहुँदैछ, काउसेतीमा चाहिँ हाम्रो एउटा सानो ऊ छ, त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भने अब तपाईँले त्यहाँ भाडामा पनि एउटा खोज्नु भएको रहेछ भनेर मलाई सम्पर्क गर्नुभयो। जाउँ त गरौँ बसौँ होइन, अब हामीले त एउटा आश्रम चाहिने हो भनेपछि हेर्नुहोस् भन्नुभयो। 6 कट्ठा जग्गा रहेछ, 6 कट्ठा जग्गामा त्यहाँ हामीलाई त अब टन्नै पुग्ने भयो नि, त्यहाँ 2-4 किनकि 6 कट्ठा जग्गामा चाहिँ भवनहरू पनि रहेछ। त्यो भवनलाई भाडामा कतिमा दिने भन्नुभयो, उहाँले सस्तो भाडामा हामीलाई अरूलाई भएदेखि उयो हुन्थ्यो, अहिले हामी तपाईँले गर्नुहोस्, हामी यहाँ उनीहरू चाबेलदेखि त्यहाँ पुगेर होइन त्यो कार्यक्रममा उपस्थित भइदिएर हामीलाई चाहिँ सबै एग्रिमेन्ट भइसकेको थियो। सबै ल्याइयो सर, आउँछन् भनेर मान्छेहरू सबै ल्याइयो, भनौँ न के अरे पाल मेज क्याटरिङ खानाहरू सबै नै तयार गरियो। तर लास्टमा कुन पार्टीको हुनुहुन्छ थाहा छैन, त्यहाँको वडा अध्यक्षले चाहिँ नि सबैलाई बाँडिदिनु भएछ क्या होइन। किन भन्दाखेरि हामीसँग समन्वय किन नगरे, हामीलाई किन उ नदिएको यो त्यो भनेर चाहिँ त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि अब यही त हो नि, अलिकति बाठो कुरा गर्ने मान्छेहरूले बाठै तरिकाले यो संस्था नआओस्, यो संस्था न यहाँ आश्रम नखोलोस् भन्ने खालको कुराहरू रहेछ। पछिबाट चाहिँ नि म त्यो कुराले चाहिँ असाध्यै हट बनायो। अनि पछिबाट स्टेजहरू सबै हामीले त्यहाँबाट त्यो दिन चाहिँ हामीले कार्यक्रम गर्न भनौँ न सिम्पल गऱ्यौँ। तर त्यहाँका मान्छेहरूले थाहा पाए, अनि त्यहाँको वडा अध्यक्षहरूले पनि थाहा पाउनुभयो होइन, ए यिनीहरूले चाहिँ नि यहाँ अब भनौँ न अब यिनीहरू के गर्लान् त भनेर भन्थे। हामीले आएर चाहिँ कावासोतीको प्रहरीसँग समन्वय हामीसँग जहिले पनि थियो, प्रहरीले हामीले जहिले पनि साथ दिन्थ्यो। प्रहरी भनेको कुनै पार्टीको हुँदैन, प्रहरी भनेको कुनै प्रहरी भनेको जनताको हो होइन, जनता भने हामी सबै पऱ्यौँ र व्यवहारिकहरूको काम गर्ने भनेपछि उनीहरू कति खुसी हुनुभएको थियो होइन। अनि हामीले चाहिँ नि प्रहरी कार्यालयकै अगाडिपट्टि एकजना हाम्रो पूजाकै नाता पर्ने दाईको एउटा चाहिँ हाम्रो बाबुराम विश्वकर्मा एकजनाले उहाँले चाहिँ हामीलाई घर दिनुभयो होइन, ल तपाईँको सम्पर्क कार्यालय गर्नको लागि मलाई तपाईँले सकिया दिनुहोस् नसकिया दिनुहोस्, पैसा पनि चाहिँदैन भन्नुभयो बिचरा।
बाबुराम विश्वकर्मा हुनुहुन्छ।
र मेन सडकमा मेन ठाउँमा बसेर चाहिँ हामीले प्रहरीलाई बोलाएर उपस्थित गरेर हामीले त्यसको भोलिपल्टै अनि शाखा उद्घाटन गऱ्यौँ। शाखा चाहिँ त्यहाँ के हुन्छ भनेदेखि हामीले हेटौडा, चितवन र को पनि सडकका मान्छे अब भनौँ न एउटा बेसारा व्यवहारीहरू लगेर त्यहीँ कावासोतीको त्यही आश्रममा गर्ने भनेको थियौँ हामीले। त्यो जग्गा घरहरूमा राख्ने भनेर चाहिँ नि त्यो प्लान बनाएर हामी त्यो गरेका थियौँ। लास्टमा चाहिँ नि हामीलाई अलिकति अप्ठ्यारो त्यहाँको भनौँ स्थानीय एक दुईजनाले अलिकति उ गर्नुभयो र त्यसपछि भोलिपल्ट हामीले अफिस उद्घाटन गरेपछि अब चाहिँ आश्रम चाहिँ कहाँ गर्ने त, त्यहाँ गर्नु नपाएपछि कहाँ गर्ने भनेपछि हाम्रै संस्थाको एकजना उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ नि ल यो खाली जग्गा छ होइन, यहाँ गरौँ भनेपछि अब त्यहाँ चाहिँ नि एकदम ससम्मानका साथ त्यहाँ अब आज हिजो अस्तिदेखि नै त्यहाँ वाल लाउने पर्खाल लाउने सबै काम सुरु भएर छ होइन। भनेपछि अब लगभग लगभग भोलि पर्सितिर त्यो सबै सकिन्छ। त्यहाँ पनि हामीले 150-200 मान्छे राख्न सक्छौँ। त्यो हामी जुन भाडामा जुन हामीले एउटा लिन लागेको थियौँ त्यहाँ जसरी अब हामीलाई एक दुईजना त्यहाँ जहाँ पनि हुन्छन् क्या सर अलिकति भाड्नेहरू, अनि त्यो नभए पनि हामी चाहिँ नि त्यो ठाउँ भएदेखि हामीलाई अलिकति तल पर्थ्यो, तर अहिले जहाँ हामीले गरिरहेछौँ त्यो पनि हामीलाई खुसी लागेको छ। त्यो चाहिँ नि अलिकति दुःख लागेको हो। अरू भने चिज चाहिँ नि अरू सब ठिक छ सर।
भाउजू अनि के भन्नुहुन्छ, त्यतिखेर बिरामी भएको कतिपय कुराहरू त विनय सरले ढाँट्नु भयो कि जस्तो लाग्यो, के भएको खास विनय सरलाई तपाईँको मुखबाट सुन्न चाहन्छु।
होइन, किन ढाँट्नु होइन, बिरामी भएको कुरा त कसैले ढाँट्न सक्दैन होइन।
बिरामी भएको त थाहा भयो, खासमा भएको के हो?
जे यस्तो भयो त्यहाँ 12-15 दिन त्यहाँको बसाइ भयो, त्यहाँको वातावरणले गर्दाखेरि पनि होला। र त्यसपछि उहाँले भन्नुभयो नि, जसरी हामीले एउटा आश्रम सुरु गर्ने भनेको थियौँ, त्यो आश्रमको लागि हामीले सबै 1 महिना कि 2 महिनाको घर भाडा पनि दिइसकेका थियौँ कि।
घरबाट दिएर सबै रेडी एग्रिमेन्ट गरिसकेर
त्यसपछि सबै तयारी गऱ्यो, सबैलाई बोलायो। यहाँबाट हाम्रो दिदीहरू पनि जानुभएको थियो, दाईहरू पनि जानुभएको थियो, सबैजनालाई निमन्त्रणा गऱ्यौँ र निमन्त्रणा गरेको मान्छेहरू सबै आइपुग्नु भयो, तर त्यहाँ चाहिँ कार्यक्रम गर्न पाइएन क्या। त्यसमा पनि एउटा खिन्न बोध भयो, किनभने हामीले आफूसँग भएको सुख दुःख गरेर त्यहाँ चाहिँ के गरौँला भनेर त्यसरी खर्चहरू पनि गऱ्यौँ। खर्चको कुरा रहेन, तर हामीले मान्छेलाई कति ठुलो आश देखाएर यहाँ चाहिँ आश्रम खोल्छौँ भनेर बोलाइरहेका थियौँ कि। अनि त्यहाँ कोही पनि सबै आइसकेपछि त्यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ अब गर्नु हुँदैन, म गर्न दिन्न भन्ने खालको कुरा गर्नुभयो। पछि त्यहाँ बसेर किन भन्ने खालको कुरा गर्दाखेरि पनि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ अलिअलि खोट देखाउनु भयो, यस्तो छ उस्तो छ भनेर भनिदिनु भयो। अनि हामीलाई लाग्यो कि उहाँले पक्कै पनि गर्न दिनुहुन्न हामीलाई भनेर हामी चाहिँ त्यहाँ गरेनौँ। त्यो कुराले चाहिँ एकदम हुन्छ नि त, एकदम हर्ट भयो क्या। हामी कुन तरिकाले गइरहेको थियौँ, कस्तो काम गर्छौँ भनेर गइरहेको थियौँ, त्यो हिसाबले पनि उहाँलाई एकदम धेरै तनाव भयो र उहाँ चाहिँ वातावरणले गर्दाखेरि पनि उहाँलाई चाहिँ अलिकति हल्का बिरामीले च्याप्दै गयो, किनभने उहाँले चाहिँ धेरै कुराहरू सोचेर जानुभएको थियो क्या। आफूले केही कुराहरू सोचेर गएपछि त्यो पुरा नभइसकेपछि कमजोर फिल हुने रहेछ क्या त्यो हिसाबले।
लास्टमा
तर अलिकति मैले महसुस गरेँ, अनुमान गरेको चाहिँ तपाईँको जुन हुन्छ नि बुवा बाको बाजेको पालाको जमिन पनि तपाईँले एउटा कुन चाहिँ टुक्रा चाहिँ बेच्नुभयो रे भनेर पनि बिचमा मसँग बोल्नु भएको थियो होइन।
हो यहाँ माथि
त्यही कुराले गर्दा पनि अलिकति धेरै टेन्सन लिएर बिरामी त
होइन, त्यो कुराले टेन्सन छैन सर, किनकि मैले त्यो लिलाम भइसकेको जग्गाहरू हुन्, यो त्यो तिराना ऊ भइसकेको हो। यो चाहिँ नि मेरो अब भनौँ न ऋण सापटीहरू छन्, यताउति छन् होइन, त्यो म भरे भोलि पर्सितिर पास पनि गर्दैछु अब कम पैसामा भनेपछि अब त्यो त
त्यो कम पैसामा भन्दा पनि बरु त्यही जग्गा चाहिँ अरूलाई राम्रै पैसामा बेचेर ब्याङ्कको पैसा त्यसलाई त्यो कर्जा जुन हुन्छ नि ऋण चुक्ता गर्न सकिँदैन।
होइन, मेरो 3.5 आना, 3 4 3.5 आना त लिलामै भइसक्यो त। अनि अझ पनि पैसा बाँकी थियो, मेरो ऋणहरू छन् होइन। अनि त्यो गर्नुको लागि चाहिँ मैले अलिकति एक टुक्रो बेच्नै पर्थ्यो।